हजुर, अब यो डिस्कस मैले गर्दिनँ हजुर, हजुरको त सबैले छोड्यो, हामीले पनि छोड्यो।
हामीले पनि दुई आना छोडेको
होइन, हल्का मैले कोट्याइदिएको छु, अब ठेकेदारलाई भनिसकेको छु, आफूले भत्काइदिनुहुन्छ।
ठेकेदारले अलिकति गल्ती गर्यो भने पनि कसरी सजाय हुन्छ भन्ने कुरा अगाडि देखिरहनु भएको छ।
32 सालमा बनाएको घर हो होइन, हामीले बनाएको होइन, अर्काको किनेको हामीले। अब यसलाई चाहिँ बनाउनु पर्छ भने फाल्नु पर्यो, त्यही बनाउँछौँ।
हामी यहाँ डिएसपी पूर्णचन्द्र भट्ट देखिरहेका छौँ, लगायत यो टिम देखिरहेका छौँ। यो त कतै मोटोपन भएको मान्छे जस्तो, कतै कुपोषण लाए जस्तो घर पनि परेको हो।
घर छ होइन, मैले भन्नु मिल्दैन, प्राविधिक चेक गर्नु पऱ्यो नि त।
ए।
प्राविधिकले नापेर यो चिन्ह लगाइदिनु पऱ्यो। तर अहिले हामीले सोझो ढङ्गले हेर्दाखेरि यस्तो पेटी छ नि,
हो,
यो त ओभरल्याप, यो त भएन नि त।
हो।
यति हो कुरो।
ए, त्यसलाई पनि अलिकति निकालिदियो भने कमसेकम मान्छे
एउटा मान्छे छिर्न सक्यो नि त यहाँ त।
अपाङ्गता भएकै व्यक्ति हिँड्यो भने पनि होइन,
व्हिलचेयर त गुड्न सक्यो नि त।
सक्यो। कोही व्यक्ति, कोही अपाङ्गता भएको व्यक्ति हिँड्यो भने पनि उसलाई हिँड्न सजिलो हुन्छ। भनेपछि यो ठेकेदारले पनि हामीले सुन्यौँ, अब यो खाली भएपछि उसले थप्ने रहेछ त्यहाँ, हामी यो चर्चित कालिका टावर नजिकैको यो जुन दृश्य देखाउँदैछौँ।
थप्दै थप्दै जान्छ।
होइन, अब यहाँ आएपछि
हो अड्किए,
यस्तो आएपछि हजुरको यहाँ भएपछि अलिकति यहाँ यस्तो गरेर लड्छ होइन, अनि उसको निधारमा घाउ लाग्छ, दुनियाँभरको हुन्छ नि होइन।
जे समग्र भनेपछि तपाईँले जुन देखाउनु भयो नि, मजाले हिँड्न सकुन् है।
हो एकदम राम्रो गर्नुभएको छ।
कस्तो छ बालेनको काम त भन्नु त?
एकदम राम्रो छ सर।
हो,
एक फेरि भेट्न मन लागेको छ एकदम राम्रो छ।
है,
मेरो सुरेन्द्र पाण्डे। यो त अझ हामीले उनीहरूलाई यो स्लोप मिलाउन हामी हेल्प गर्छु, यसरी गर भनेर हामीले उनीहरूलाई आइडिया दिएको।
के हो रसियन एम्बेसी कि के हो यो?
रसियन एम्बेसी हो।
रसियन एम्बेसीमा पारिपट्टि पनि फुटपाथ चाहिएला नि त होइन?
त्यो त मैले भन्ने कुरा हो
होइन, जनताको कुरा। तपाईँ स्थानीयवासी बढी, तपाईँ हिँड्ने बढी होला नि त, हामी त यहाँ
म पनि हिँड्ने सबैले हो, तर उहाँहरूले त्यो चलाउँदैन होइन। यसमा त यो भनेको यहाँ सिँढी भएको भएर यो त स्लोप हुँदैन, त्यहाँ सिँढी हुनु र यहाँ सिँढी हुनु फरक छैन, जसले गर्यो त्यसरी छोडेर गएको यसमा। त्यसले हामी आफू गर्न आउन त मिलेन अर्को काममा, तर हामीले यो स्लोप मिलाएको छैन, स्लोप मिलाऊ भनेको।
अहिले यो घरै पऱ्यो त होइन, यो घरै त मैले अहिले सक्दिनँ। तर पेटी मात्रैलाई यदि पेटी ओभरल्याप छ भने भत्काउँदै गएको छु। यसले डोजर हेर्नु, यसलाई निकाल्दियो।
पुनर्निर्माण।
भत्किएको घर भर्खर रिनोभेसन गरे हो।
ए हजुर, ए।
2-3 महिना अगाडि। अनि यो आफूले आफै भत्काउने तयारी नै हो।
एकदम अझै बालेन जस्तो, बालेन मात्रै भएर हुन्न, बालेन जस्तो धेरै मान्छेहरू यो पोलिटिक्समा नेपाल विकासको लागि आउनुपर्छ।
I think नेपालको पछि सस्टेनेबल डेभलपमेन्टकै लागि हो भन्ने जस्तो लाग्छ। जस्ट गो अन, त्यही हो।
एकदम ठिक गरेको छ सर, यो बाटो बनाएको धेरै राम्रो हो होइन। अब हजुरको आँखा नदेखिने मान्छेलाई त धेरै गाह्रो छ नि त बाटो नभएर, त्यो भएर एकदम राम्रो गर्छ बालेनलाई त म त भेरी गुड भन्छु सर।
फुटपाथ बढाउनुपर्छ, यहाँ अप्ठ्यारै पनि भएको हो होइन। अब एउटा मान्छे क्रस हुने कन्डिसन छैन।
जति पनि अहिले नगरपालिकाले गरिरहेछ नि, त्यो हिसाबले हामीले यसो पेटी हेर्दाखेरि अब यो पनि पक्कै जान्थ्यो हो कि भन्ने हामीलाई लाग्यो।
बालुवाटार क्षेत्रमा बनिरहेको फुटपाथमा यसरी देख्न सक्नुहुन्छ, कतै चाहिँ मोटोपन भएको मान्छे जस्तो, कतै चाहिँ सिकुटे अथवा कुपोषण लागेको मान्छे जस्तो फुटपाथ बन्यो। भनेको अर्थ चाहिँ जुन फुटपाथ गर्नुपर्ने स्पेस कम भयो विभिन्न ठाउँमा भने कतिपय ठाउँमा फराकिलो भयो र यो कम भएको ठाउँमा यति बेला महानगरपालिकाले डोजर चलाइरहेको छ, विभिन्न ठाउँमा डोजर चलाइरहेको छ र हामीले देखिरहेका छौँ यो फुटपाथ अपाङ्गता मैत्री फुटपाथ भन्दै गर्दा बनाउँदै गर्दा ठाउँ अभाव भएपछि कानुनअनुसार जति आउनुपर्ने हो त्यस ठाउँमा चाहिँ उहाँहरूले निकाल्दै हुनुहुन्छ।
कुमार लामा।
फराकिलो फुटपाथ अथवा डिसेबल फ्रेन्डली भन्ने कुरा आयो
होइन, त्यो त राम्रै कुरा हो, विकास त चाहिन्छ नि, त्यसमा त हामीले अवरोध गर्नु मिल्दैन।
ए हजुर,
विकास त गर्न दिनुपर्छ, त्यसो अलिकति जोखिम छ भनेर मात्रै हो, खासै के छैन।
ए छोड्नेदेखि आफै गर्नुहुन्छ, घरबेटीले आफै गर्नुहुन्छ छोडिदियो भने होइन त?
गर्नुहुन्छ।
ए हजुर चाहिँ पसल यहाँको
हाम्रो पसल हो, मेरो घरबेटी हो।
रामकुमार श्रेष्ठ।
के भएको यो कालिका टावरले मिचेको त होइन नि?
होइन।
यो फुटपाथको क्षेत्र,
फुटपाथको हो यो। उहाँहरूले नै अस्ति गर्दा नभ्याएर उहाँहरूले गर्नु सक्नु भएन अनि छोडिदिनु भएको उहाँहरूले।
ए उहाँ तपाईँहरूले अवरोध गरेको
छैन, हामीलाई यो पनि सक्नुहुन्छ नि, यो पनि भत्का भन्नुभयो, यो पनि भत्काउनु सक्नु भएन।
ए
यो भत्काउनु उहाँहरूले नसकेर छोडिदिनु भएको यो चाहिँ।
वास्तवमै दृश्यमा तपाईँले देखिरहनु भएको छ, महानगरपालिकाले भर्खरै बनाएको फुटपाथमा फेरि आफैले डोजर चलायो भन्ने एउटा प्रश्न हुनसक्छ। यथार्थ के हो भने दर्शकवृन्द, यतापट्टि जुन डिएसपी पूर्णचन्द्र भट्ट सर हुनुहुन्छ, उहाँको खुट्टा अहिले जुन यता आउनुभयो त्यहाँदेखि हिँडिरहेको व्यक्ति चाहिँ सर र उता जान सक्नु पर्यो, एकजना अपाङ्गता भएका व्यक्ति पनि सर र हिँड्न सक्नु पर्यो भनेर महानगरपालिकाले ठेकेदारले गरेको एउटा लापरवाही नै भनौँ, किनभनेदेखि उसले कस्तो डिजाइन दिएको छ महानगरपालिकाले, कुन उद्देश्यले दिएको हो, कस्तो बाटो बनाउनु पर्ने भन्ने स्पष्ट रूपमा गरिदिएको भए यो डबल हुँदैन थियो। तर यो जुन क्षति भएको छ ठेकेदारकै भएको छ, महानगरपालिकाको भएको छैन। त्यो हिसाबमा अलिकति कमजोरी गर्ने ठेकेदारलाई महानगरपालिकाले यसरी सबक सिकाइरहेको छ।
मेरो Rupesh Adhikari, we are with Balen.
हजुर, अहिले उहाँले गरिरहेको काम कस्तो लाग्छ?
यस। मलाई एकदमै राम्रो लाग्छ।
तपाईँहरू युवाहरूको साथ छ त्यसो भए?
हजुर, एकदमै साथ छ।
होइन, एकदम एकदम।
We are with Balen. यस.
मेरो रजि स्वस्ति एकदम ठिक भइरह, एकदम राम्रो भइरह। यो भनेको नेपाल विकसित हुँदै गइरहेको छ, त्यही लागिरह।
एउटा सन्देश गइरहेको छ होइन?
हजुर, एउटा सन्देश गइरहेको छ। तर रोक्ने मान्छेहरू धेरै हुन्छन्, टोक्ने मान्छेहरू धेरै हुन्छन्, यो राम्रो काममा रोक्ने मान्छेहरू धेरै हुन्छन्, त्यसको पछि लाग्नु भएन, राम्रो काम हुँदै गइरहेको छ।
भनेपछि तपाईँहरूलाई पनि आभास भएको छ अहिले बालेन शाह आएपछि केही चेन्ज
हुन्छ, चेन्ज हुन्छ। अब हामी पनि यङ्स्टर भयौँ होइन, हामी पनि अब नेपाल विकसित, नेपाल विकास गर्नकै लागि भनेर केही सोचिरहौँ। त्यसै गरी बालेनकै पाइलामा चल्न खोजिरहेको छ।
केही बनाउँछन् देश, बालेनले बनाउँछन् त्यसो भए तपाईँलाई आशा छ युवाहरूलाई?
बनाउँछन्, बनाउँछन्।
प्रवेश नेउपाने हाम्रो भिजन लिएर हिँड्नु छ जुन महानगरको टिम, उहाँलाई म अझ नि राम्रो गर्नुहोस् भन्ने अपेक्षाले हिँडिरहेछौँ।
हजुर, हजुर, हजुर,
युवाहरूको सधैँ साथ हुनेछ। यस्तै गरी अब यहाँ हिँड्न गाह्रो भइरहेको थियो, मान्छेहरू उकालो चढ्दा यताउता गर्दा फराकिलो भने आफूलाई सजिलो हुन्छ।
हजुर,
त्यही भएर जुन किसिमले बालेन शाहले भिजन लिएर हिँड्नु छ त्यसमा सधैँ युवाहरूको साथ हुनेछ। यस्तै एकचोटि स्वतन्त्र हुनपर्छ मान्छेलाई। यहाँ अब कुनै ठाउँमा आफ्नो मान्छे भए यो चल्ने थिएन डोजर, सधैँ यस्तै हुने थियो। अब बालेन शाहले केही न केही अब लक्ष्य लिएरै गर्ने भनेपछि हिँड्नुपर्छ, सर्लक्कै लिएर वहीँसम्म काठमाडौँ मात्रै नभएर अरू जुन हाम्रो ठाउँमा हुनुहुन्छ मेयर सेयर सबैले बुझ्नुहोस्, फुटपाथ सबैलाई चाहिनेछ।
यतापट्टि भने सर्लक्क यो जुन फुटपाथ छ र कुनै पनि अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्नको लागि सहज छ। पारी भने ठोकिने अवस्था थियो, महानगरपालिकाले डोजर चलायो। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ, यो एक महिना अगाडि बनेको होइन, यो हल्दिरहेको छ, देख्न सक्नुहुन्छ। बालेन शाहले यो ठेकेदारलाई पनि च्याप्पै समाउनु होला। अब हामी यो होइन एउटा सूचना दिँदैछौँ, पवित्र वर्कसप भन्छ होइन यो चोकलाई, बालुवाटारको पवित्र वर्कसप। यहाँ हेर्नुहोस् त, यो नाचिरहेको छ, यो हामी देखाउँदैछौँ। यहाँ अरू पनि हल्लिएको छ, ऊ छ नि हेर्नुहोस्, हल्लिरहेको छ होइन, हो।
त्यहाँदेखि त्यहाँसम्म हल्लिरहेछ, हल्नु त पुरै हल्लिरहेछ त्यो।
त्यो भएर गुणस्तरहीन काम गर्नेलाई कारवाही गरोस् महानगरले, होइन त?
कारवाही त गर्नुपर्ने हो खास चाहिँ।
हजुर,
अब हेर्नुहोस् बिस्तारै बिस्तारै हेर्दै गर्नुहोस्। अब यसको छलफल यसको के कस्तो हुन्छ है। घुम्ने आएको एकचोटि हेरौँ रमाइलो चाहिँ के कस्तो भइरहेछ। बालेन शाहको टोली आएछ यतातिर भत्काउनुको लागि।
हजुर, कस्तो रहेछ त काम?
काम त एकदम राम्रो छ, यहाँ काम राम्रो भइरहेछ। सुदिश शाह।
मेरो राम।
कस्तो लाग्यो त यो काम हेर्नुहोस् त?
एक हिसाबले त ठिकै हो हजुर।
हजुर,
अब मान्छे हिँड्न गाह्रो भयो, तपाईँ डिसेबल पिपल अब हिँड्ने ठाउँ छैन, बिग्रिरहेछ, चढ्नु पर्यो।
हो हो
एक हिसाबले राम्रै हो, राम्रै काम गरिरहेछ भन्नु पर्यो।
सर, यो पनि पर्यो?
यो अलिकति पर्छ, अब थोरै थोरै भाग हेर्नु न यहाँ, धेरै त होइन, त्यही त हो लेभल,
ए हो, त्यसको लेभलमा ए थोरै कोत्रिने भयो त्यसो भए।
उही लेभल हो, धेरै पर्दैन। कोत्रिने भयो, अब यसलाई अलिकति अप्ठ्यारै छ, यति नै हो।
हजुर,
यही व्हिल चेयर लान लिएर हिँड्दाखेरि कहीँ अड्किनु नपरोस् बस।
अपाङ्गता अड्किन नपरोस्
अहिले यो घरको सेफको लागि हामीले यो जोडेर राखेको,
ए
यो यस्तो भित्ता त्यो पिलरवाला पनि होइन, माटोको जोडाइको घर छ। यो सपोर्ट हुन्छ भनेर त्यतिखेर छोड्दाखेरि यतिसम्म छोड्नु भनेर हामीले यहाँबाट पर्खाल लगाएको।
ए
अहिले आएर तपाईँले फेरि यहाँबाट तोड्नुहोस् भन्दा हाम्रो घर त मिचेकै छैन, मिचेकै छैन।
थोरै मिचिएछ, मिचिएछ, मैले अहिले देखिसक्यौँ, हामीले नापेरै हेरिसक्यौँ,
होइन, यो उ गरेर हामीले छोडेर राखेछौँ।
भनेको पहिले मापदण्ड अनुसार।
पहिल्यैको मापदण्ड अनुसार हामीले त्यत्रो जग्गा छोडेको, यहाँसम्म भनेर यहाँबाट पर्खाल लाउनु भयो।
हजुर,
यहाँबाट पर्खाल लाएर यो घरलाई सपोर्ट पनि हो।
यहाँ तपाईँहरूको 4 इन्ची वाल आउँदाखेरि यता पछाडिको त सेपै भइहाल्छ नि झ्यालबाट उता। यो 9 इन्ची छ।
यो पर्खाल लाएर घरलाई मैले सपोर्ट गरेको। अहिले आएर यो घर तोड्नु, यो पर्खाल पनि तोड्नु भन्दा त त्यो त मिलेन नि। यो मेरो घर त
माटो जैसा अगाडि हो,
जे होस् तपाईँको घर सेफ रहेछ नि त म्याडम, होइन?
पुरानो घर छ, कसरी सेफ छ ल खै?
यो पर्खाल मात्रै, पछाडि लगाएको वाल मात्रै जाँदैछ।
यो गेटमै भइहाल्यो तपाईँको। यो यता यही पर्खालको भन्दा यतापट्टिको भाग चाहिँ यो यति जाने।
ए तास्ने मात्रै हो सर?
यो मात्रै, यो पर्खाल मात्रै।
ए
इन्जिनियर बोलाएर
गराइदिइहाल्नुहोस् है, है त, गराइदिइहाल्नुहोस् है।
प्रोसेस चाल्छौँ।
सर, हुन्छ हुन्छ सर, हामी गर्छौँ।
यो त नभए त ऊ अब त्यही डोजर ल्याउँछ। अब हेर्नुहोस्
होइन हुन्छ,
होइन, हामी
त्यो अवस्था
हामीले यो पनि हामीले बनाएको होइन, 32
आफै गर्छौँ।
नआओस् है,
सालमा बनाएको घर हो यो होइन।
ए
है त।
अब त्यो हो भने हामी पनि गराउनु।
घर पनि तपाईँहरू नै हो?
हजुर म हो घर मालिक चाहिँ।
ए ए
यो र यो सँगै गराइदिने, त्यो सँगै गराइदिन्छु म।
हुन्छ हुन्छ, हामी सँगै गराइदिउँला।
त्यहाँ त व्हिलचेयर हिँड्छ होइन, भयो नि, थोरै हो, यति हो त्यहाँको कुरा, अब यहाँको धेरै छ।
ए हो,
यो निकाल्नु पऱ्यो, यो पनि निकाल्नु पऱ्यो। अब यो भत्काउनु पऱ्यो, यो चाहिँ पछि गराउनुहोस् होइन। अहिले हामीलाई यो त्यहाँसम्म बाटो बनाउन अलिकति गाह्रो भयो, यहाँसम्म लिएर आउँ। यसलाई चाहिँ कसरी हुन्छ अब भित्र सार्नु पऱ्यो। हजुर,
भनेको यहाँसम्म आएको फुटपाथ अगाडि बढ्नु पर्यो भन्ने हो?
पर्यो त्यो बढ्नु पर्यो।
यहाँ बन्दैछ नि ए हजुर।
अब हामीले त कोट्याइदिन्छौँ। अब कता हजुर भनेर नि बाटो मिच्नु भएको छ।
घर बाटोतिर आएको होइन, बाटो चाहिँ घरतिर आयो।
यति कुरा बुझ्नु पर्यो है। मैले विरोध गरेको होइन कि यस्तो हो भनेर भनिदिएको मात्रै मैले।
पुरानो त्यति बेलाको मापदण्ड, त्यति बेलाको नियमअनुसार जनताले बनाएको घर हो होइन,
पक्का यो पास छ अनि त त्यो के भन्नु?
ठिक छ, के भन्नुहुन्छ महानगरको यो काममा?
नो प्रब्लम। हामीलाई छैन, ठिक छ, केही छैन।
ए
पोजिटिभ त्यही छैन, को नेगेटिभ को छ र?
ए शुभ नाम सरको चाहिँ?
मेरो रमेश मल्ल हो।
म बलदेव कार्के।
ए हेरिहाल्नुभयो घटनाक्रम, के भन्नुहुन्छ?
ठिकै छ, महानगरपालिकाको कामलाई साथ सहयोग गर्नुपर्छ, राम्रो काम भएको छ।
हजुर।
अब हामीले हेर्दा हेर्दै हामी यहाँ 18 वर्ष भयो बसेको होइन, पहिले कस्तो थियो अहिले कस्तो हुँदै आएको छ, अहिले फेरि नयाँ कुराहरू आएको छ होइन।
ए
अहिले हामीले हेऱ्यौँ यो एउटा आफैमा आकर्षण जस्तो पनि देखिएको छ होइन।
हजुर।
ठिक छ, महानगरपालिकालाई नराम्रो भन्न सकिँदैन, यो राम्रो काम हो, यो पहिले हुनुपर्ने हो, अब भएको थिएन। अब महानगरपालिकाले यसलाई तजबिज पुर्याएर काम पक्कै गर्ला, जनतालाई रिझाएर गर्नु पर्यो।
जनतालाई रिझाएर गर्नु पर्यो, ठिक हो, ठिक हो।
म ईश्वर छेत्री। बाटोबाट त राम्रै हो नि।
हजुर।
होइन, घरबेटी अमेरिकामा हुनुहुन्छ।
घरबेटी बाहिर हुनुहुँदो रहेछ? अमेरिकामा हुनुहुन्छ। अब इन्फर्म यहाँहरूले गर्नुहुन्छ होला है?
अब इन्फर्म त बिस्तारै, अब यहाँ ग्रिल समातेर इन्फर्म गरे भन्नुहुन्छ, अब मैले के भन्नु?
पूर्व जानकारी सूचना त्यस्तो थिएन।
जान्छ भन्ने कुरा हामी पहिल्यै थाहा थियो।
ठिक हो। ए
मेरो सुवर्ण मल्ल। जुन महानगरपालिका गरिरहेको त्यो कुरा ठिकै छ नि।
हजुर।
होइन, अब हामीले यसमा विरोध गर्ने कुरै हुँदैन होइन, हामी हाम्रो अफिस हो यो, हामीले पहिला पनि भनिरहेको थियो यो जान सक्छ है भन्ने कुरा होइन, तर ढिलो, एकदम ढिलाइ भइरहेको छ, त्यो चाहिँ बुझिरहेको छु।
फुटपाथ निर्माण। हो रहेछ। आँखा चिम्लेर हानिरहेका छन् बालेन शाह।
ठिकै छ, त्यो त राम्रै हो नि।
हजुर।
होइन, अहिलेसम्म जति पनि गरिरहेको ठिकै गरिरहेको छ।
राजु आचार्य हो, म चाहिँ ड्राइभर हो यहाँ कालिका टावर चाइनिज कन्स्ट्रक्सनको ड्राइभर हो।
कालिका टावरकै हो? ए जो समग्र हामीले भनेको फुटपाथ जुन एउटा डिसेबल फ्रेन्डली हुनु पर्यो होइन, अपाङ्गता भएका व्यक्तिहरू पनि
यो त हुनै पर्यो नि सर, यो त सबैले सम्मान हुनु पर्यो।
यहाँका जनताले अतिक्रमण गरे भन्न मिल्दैन होला। विगतमा जसरी मापदण्ड थियो त्यसअनुसार उहाँहरूले बनाउनु भयो र अहिले एउटा सौहार्दपूर्ण तरिकाले जनताले साथ दिँदै हुनुहुन्छ, आफ्नो घर छोड्दै हुनुहुन्छ, आफ्नो कम्पाउन्ड छोड्दै हुनुहुन्छ। एउटा सकारात्मक रूपबाट हामीले लिनुपर्ने हुन्छ। बालुवाटार क्षेत्र हुँदै तालिम केन्द्रतर्फ अगाडि बढिरहेको छ टिम। महानगरपालिकाको टिम, डिएसपी पूर्णचन्द्र भट्ट सहितको टिमले यति बेला यो फुटपाथ निर्माण हुनुपर्ने ठाउँलाई खाली गराउँदैछ र वास्तवमा डिसेबल फ्रेन्डली यो सडक निर्माणको लागि महानगरपालिका लागिरहेको छ।